जसले मलाई मिठो स्वरमा मलाई दुई चार शब्द प्रकट गर्न बोलाउनु भयो। आदरणीय सभापतिज्यू, यस प्युठान भ्याली एकाडेमीका प्रिन्सिपल, उपाध्यक्ष, प्रतियोगी प्रमुख अतिथि, मेरा प्रतियोगी साथीहरू र दुखी पानी पानी जुटाउन उपस्थित भएका निष्पक्ष निर्णायक मण्डल र मेरा अन्य मेरा प्यारा साथी भाइ बहिनीहरूलाई मेरो हार्दिक नमस्कार गर्दछु। आज मिति 2076 साल 5 महिना 19 गते प्युठान भ्याली एकाडेमीले राष्ट्रिय बाल दिवसको अवसरमा वाद्य प्रतियोगितामा भाग लिन दिनुभएकोमा मलाई मेरो आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उर्लेको खोला फर्किँदैन, समयले पर्खिँदैन भने आफ्नो समयलाई खेर नकारिकन आज यस वाद्य प्रतियोगिताको जसको प्रसङ्ग आधुनिक संस्कृति भन्दा परम्परागत संस्कृति बेश भन्ने प्रसङ्गको पक्षबाट बोल्न गइरहेको छु। आशा छ हजुरहरूलाई हौसला बढाइदिनेछ, सबैले मेरो साथ दिनुहुनेछ। वास्तवमा परम्परागत संस्कृति भनेको हाम्रो बाजे बाउदेखि, हाम्रो परम्परागत संस्कृति भनेको हाम्रो बाजे बाउदेखि पालना भई सुरु भई र अहिले चलिरहेको सांस्कृतिक रीतिरिवाज, चाडपर्व र परम्परागत खाना, लोकनृत्य, भजनहरूलाई नै परम्परागत संस्कृति भन्न बुझ्न सकिन्छ। हाम्रो गाउँठाउँमा रहेको परम्परा संस्कृति अरूको देशको गाउँठाउँमा रहेको भन्दा निकै राम्रो रहेको छ। हाम्रो देशको परम्परा संस्कृतिले हाम्रो नेपालको आर्थिक अवस्था बढाउन लागि ठुलो हात रहेको छ। विदेशीहरू पनि नेपालमा भ्रमण गर्न आउँदा परम्परागत खाना सिन्की र आगोलाई उनीहरूले निकै राम्रो मान्छन् र उनीहरूले पैसा जति पैसा अरू अरू चिजमा हाल्न खोज्ने सिन्की र आगोलाई उनीहरूले राम्रो मानेर धेरै पैसा हाल्छन्। र राति सुत्ने बेला पनि सुत्ने बेला भजन, लोकगीत र लोकनृत्य उनीहरू हेर्छन्। त्यो भजन, लोकगीत र लोकनृत्यले उनीहरूलाई नेपाल फर्केर आफ्नो देशमा जाँदा पनि पछि त्यसले तिनी विदेशीहरूको मन चोरिसकेको हुन्छ र नेपालमा फेरि आउँ आउँ जस्तो हुन्छ र नेपालको परम्परा संस्कृतिलाई अझै हेरौँ हेरौँ जस्तो हुन्छ। यसरी हाम्रो परम्परा, हाम्रो गाउँठाउँमा रहेको परम्परा संस्कृतिले हाम्रो नेपालको आर्थिक अवस्थाको लागि धेरै ठुलो हात रहेको छ। नेपाल परम्परा संस्कृति संसारको एकै नम्बरमा छ भनेर पनि संसारका सबै मानिसहरूले चिन्न सकेका छन्। मेरो पूर्वका मित्रले भन्नुभयो कि परम्परागत संस्कृति भन्दा त आधुनिक संस्कृति बेस भन्ने, त्यो कसरी यस्तो घाम जस्तो छर्लङ्ग रहेको कुरालाई पनि उनले कसरी भन्न सक्नुभयो? त्यो त मित्र हेर्नुहोस्, त्यो त सूर्यलाई हत्केला थोप्नु जस्तै भयो। हेर्नुहोस् मित्र, हजुरबुवा हजुरआमाले पहिला परम्परागत संस्कृतिमा बनेका वेशभूषा गुन्यो चोली लगाउनुहुन्थ्यो कि अहिले आधुनिक संस्कृतिमा बनेका हट प्यान्ट कट प्यान्ट लगाउनुहुन्थ्यो? पहिला परम्परा संस्कृति हाम्रा बाजे बाउ, हाम्रा हजुरबुवा हजुरआमाहरूले परम्परा संस्कृतिमा बनेका वेशभूषा गुन्यो चोली लगाएर सबै शरीर ढाक्ने गर्थे भने अहिले आधुनिक संस्कृतिमा बनेका हट प्यान्ट कट प्यान्ट लगाएर मानिसहरूले आधी शरीर ढाक्ने आधी शरीर नढाक्ने र नेपालको इज्जत पनि फालेका छन्। पहिलाका हाम्रा नेपाली हाम्रा बाजे बाउहरूले सबै शरीर ढाकेर म नेपाली हुँ, म गोर्खाली हुँ भन्ने संसारमा सबै चिनाएका थिए। तर अहिलेका मानिसहरूले त आधी प्यान्ट आधी लाउँछन् आधी ओढ्छन्। अहिले त म त अहिले मोडर्न खालको मान्छे हुँ, म त आधुनिक संस्कृतितिर जान्छु, अहिले त स्टाइलमा हिँड्नुपर्छ भन्छन्। त्यस्तो त कसरी? हाम्रो परम्परा संस्कृतिले जसरी हाम्रो नेपालको हामी नेपालीहरूलाई अगाडि बढाएको थिए, नेपालीहरू वीर हुन्छ र परम्परा संस्कृति पनि नेपालको सबैभन्दा राम्रो छ भन्ने खाएको थियो। अहिले त आधुनिक संस्कृतिले परम्परा संस्कृतिलाई पछाडि परिसकेको छ। हेर्नुहोस् मित्र, तपाईँले जे जे भने पनि परम्परा संस्कृतिलाई पछाडि झारेर पनि आधुनिक संस्कृतिलाई जे जे भन्नुभयो र आधुनिक संस्कृति राम्रो भन्नुभयो, त्यो कुरामा म सहमत छैन। इतिहासमा पनि राजा वीरेन्द्रले संसारका सबै देशहरूको सांस्कृतिक वेशभूषाको प्रतिस्पर्धा हुँदाखेरि राजा वीरेन्द्रले नेपालमा बनेको दाउरा सुरुवालमाथि ढाका टोपी र कम्मरमा खुकुरी र उनी नेपालमा बनेको गोल्ड स्टार जुत्ता लगाएर जानुभएको थियो। त्यो देख्दा त संसारका सबै ठुला ठुला मानिसहरू, राजा ठुला ठुला पद खाएका व्यक्तिहरूले त्यो देख्दा उनीहरू अचम्म परेर नेपालको वेशभूषा संस्कृति सबै संसारका सबै देशहरूको भन्दा नेपालको सबैभन्दा राम्रो छ भनेका थिए। जसरी राजा वीरेन्द्रले हाम्रो देशको परम्परा संस्कृतिलाई संसारभरि चिनाएका थिए, त्यसरी नै हामी सबै मिल्नुपर्छ र हाम्रो परम्परा संस्कृतिलाई संसारमा चिनाउने प्रयास गर्नुपर्छ। राजा वीरेन्द्रले गरेको चाहिँ हाम्रो संस्कृतिलाई संसारमा सबै मानिसहरूको बिचमा देखा, जसरी आफ्नो हाम्रो यो नेपाली हामी हाम्रो यो नेपालीको परम्परा संस्कृति हो, यो हाम्रो नेपालको एक नम्बर वेशभूषा हो। हामी नेपालीहरू पछि हट्दैनौँ। हाम्रो नेपाललाई चिनाउने परम्परा संस्कृति नेपालको लागि ठुलो हात छ भने जस्तै राजा वीरेन्द्रले जसरी प्रयास गरेका थिए त्यसरी हामी सबै मिल्नुपर्छ। हेर्नुहोस् मित्र, तपाईँले जति भन्नुभयो त्यो आधुनिक संस्कृतिको बारेमा हटाउनुहोस्। अहिले हामी अहिले हाम्रो बाजेबाउले जसरी हाम्रो परम्परा संस्कृति बचाइदिए हामी त्यही नै गर्नुपर्छ। हामी तपाईँ हामी सबै मिलेर परम्परा संस्कृति नै हाम्रो सबैभन्दा ठुलो हात हो। हामीले हाम्रो गाउँठाउँमा रहेको परम्परा संस्कृतिलाई हामीले गाउँबाट हटाउन दिनु हुँदैन। आधुनिक संस्कृतिलाई पछाडेर हामीले परम्परा संस्कृतिलाई अगाडि बढाउनुपर्छ र गाउँठाउँबाट हाम्रो परम्परा संस्कृतिलाई अझै बढाउनुपर्छ। नेपालको लागि ठुलो हात हुनेछ। जसरी हामीले परम्परा संस्कृतिलाई अगाडि बढाउनेछौँ, नेपाल विदेशीहरू पनि परम्परा संस्कृति हेर्न आउनेछन् र डलर खसाल्नेछन्।